तपाईँले के छ समस्या भन्नु न, यति दिनदेखि उपचार भइरहेको भन्नु न, यहाँको जे बिरामीको उपचारको विषयमा भन्नु न, बिरामीको उपचारको विषयमा भन्नु न, कति दिनदेखि यहाँ छ, के छ भन्ने कुरा कि कहाँको बिरामी?
के अरे? आज कति दिन भयो सर?
साउन 1 गतेदेखि छ।
उहाँ चाहिँ साउन 1 गतेदेखि आउनुभएको। उहाँको चाहिँ खास चाहिँ एकदम जटिल चाहिँ अपरेसन भयो। किन भन्दाखेरि अाँपकाे रूखबाट खसेको र पछाडिको घाँटीकाे हड्डी भाँचिएर घाँटीको जुन मेन नसा हो त्यो नसा नै कुच्चिएको छ। त्यो कुच्चिएको नसालाई पहिला त हड्डीलाई हामीले सिधा गऱ्यौँ र त्यो नसालाई चाहिँ सोझ्याएर गरेको छ। अब त्यो बिस्तारै बिस्तारै त्यो नसाको चाहिँ हुन्छ, हड्डी त जोडिहाल्छ, हड्डी मात्रै भाँचेको त सजिलो हुन्थ्यो। त्यो नसा एकदम नराम्रोसँग नसामा चोट लागेको हुनाले चाहिँ उहाँको लागि टाइम लागेको। अझै उहाँको उपचार हुनलाई चाहिँ 15-20 दिन त आइसियुमै लाग्छ। त्यस पछाडि उहाँलाई यो फिजियोथेरापी, यो उसमा फिजियोथेरापी गर्दै जाँदाखेरि चाहिँ उहाँलाई पूर्ण रूपमा ठिक हुनलाई चाहिँ 5-6 महिना मिनिमम लाग्छ।
अहिलेसम्म खर्चको अवस्था पनि अब
अहिलेसम्म उहाँको अब हस्पिटललाई तिर्नुपर्ने चाहिँ 1,40,000 रुपियाँ छ तिर्नुपर्ने। पहिला उहाँको 5-6 लाख रुपियाँ खर्च गरिसक्नुभएको छ, 3-4 लाख रुपियाँ अब कति खर्च भएको छ त्यो त मैले बिल हेरेको छैन होइन। अब लाग्ने भनेको हामीले भेन्टिलेटर उहाँलाई आउट गर्न सक्यौँ भने चाहिँ उहाँको खर्चमा कमी हुँदै जान्छ। भेन्टिलेटर जबसम्म आउट हुँदैन खर्च त जुन अहिले चलिराखेको छ त्यही नै चल्छ।
तपाईँले भन्नु उहाँको के खर्च
पारिवारिक अवस्था के भएको हो?
म अलि नर्मल सहायता अनुसार कम भएको हुनाले मैले उपचार गराउन नसकेको हुनाले हजुरसँग सहयोग मागेको हो। अलि आर्थिक कम भएर।
ल
तिमी बोल न, बोल न।
रोट्र्याक्ट भैरवाले हाम्रो भैरवाको अग्रज पत्रकार नरेश केसी दाईले हामीलाई चाहिँ यो घटना थाहा दिइसकेपछि हामी रोट्र्याक्ट भैरवाको करिब 15 जना अहिले चाहिँ यस युसिएमएसमा आएर हामीले उहाँलाई जो डक्टरले हेरिराख्नु भएको छ उहाँ डक्टरसँग हामीले काउन्सिलिङ गरिसकेपछि उहाँको बिरामीको आफन्तहरूसँगैलाई भेटेर हामीले अहिले तत्काल यहाँ उपस्थित भएको साथीबाट उठाएर हामीले 10,105 रुपियाँ हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ र आजदेखि हामी पूर्ण रूपमा यो उहाँलाई बचाउनको लागि हामी चाहिँ रोट्र्याक्ट भैरवाले समग्र रूपमा यस क्षेत्रमा रहेको।